नमस्कार, म राकेश कुमार राउत। आज म चाहिँ यो जनकपुरको बारेमा, जनकपुरमा जुन फोहोर व्यवस्थापन छन्, फोहोर भइरहेको छ, त्यो बारेमा मलाई व्यक्तिगत रूपमा चाहिँ कमेन्टहरू आएको थियो कि तपाईँले यो फोहोरलाई मात्रै टार्गेट गर्नुहुन्छ या तपाईँले समस्या मात्रै उजागर गर्नुहुन्छ, तपाईँले समाधान पनि ल्याउनु पर्यो तपाईँ जतिको मान्छेले भन्ने जस्तो कुराहरू मलाई व्यक्तिगत रूपमा चाहिँ आउने गरेको छ। यसको जवाब चाहिँ म तपाईँहरूलाई समग्रमा एउटै भिडियोमा तपाईँहरूलाई म पस्किने प्रयास गर्छु। आफ्नो राजनीतिक आस्थासँग विचार नमिल्ने दलका नेताले गुलियो खाँदाखेरि गुलियो खाने भन्ने तपाईँको शुभचिन्तकहरू, अग्रजहरूले चाहिँ हाम्रो जनकपुरमा चाहिँ यस्तो फोहोर व्यवस्थापन या निजी अस्पतालले गुन्डागर्दी शैलीमा प्रस्तुत हुँदाखेरि बिरामीलाई चेप्ने गर्दाखेरि किन नलेख्नु भएको होला, यसमा चाहिँ मेरो प्रश्न भयो। रह्यो कुरा म किन त समस्या मात्रै उजागर गरिरहेको छु भन्दाखेरि हाम्रो जनकपुरमा चाहिँ समाधान गर्ने मान्छेहरू चाहिँ धेरै छन्, समस्या उजागर गर्ने मान्छे कम, तर समाधान गर्ने मान्छे तपाईँको निजी क्षेत्रका सरसफाइ अभियानकर्ताहरू धेरै छन्, क्लबहरू उत्तिकै मात्रामा छन्, तपाईँको समाजसेवीहरू समाजको हितमा काम गर्ने भनेर आफ्नो फेसबुक मार्फत पोस्ट गर्ने मान्छेहरू पनि धेरै छन्। त्यो काम गर्ने मान्छे धेरै छन् र पनि हाम्रो जनकपुरको समग्रमा हेर्ने भने चाहिँ नेपालकै सबभन्दा फोहोर सहरमा मानिन्छ, जबकि मधेस प्रदेशको राजधानी भएको कारणले अझ व्यवस्थित हुनुपर्ने थियो, तर त्यसको विपरीत भएर तपाईँको एकदमै अव्यवस्थित भएको छ। हो, त्यही कारणको लागि यहाँनिर समाजमा चाहिँ अरू मान्छेहरूले चाहिँ समस्या उजागर गर्न नसक्ने समस्याहरू मैले चाहिँ तपाईँहरू सामु देखाउने प्रयास गरिरहेको छु। यसलाई चाहिँ नेगेटिभ नलिनु होला। समस्या मैले देखाएँ भने समाधान गर्नु पक्कै पनि हुन्छ। अब यहाँ भन्दाखेरि अब धेरैलाई विरोध पनि लाग्न सक्छ कि यो केटाले के भनिरहेछ होला अरे। हेर्नुहोस्, यहाँ प्रत्येक आइतबार तपाईँको जानकी मन्दिरको प्राङ्गणमा झाडु समातेर सरसफाइ कर्मीहरू कमसेकम 500-600 को उपस्थिति हुन्छ हरेक आइतबार विभिन्न सङ्घ संस्था गरेर, र पनि जनकपुर दुर्गन्धिन्छ किन होला? त्यही समस्या अझ समाधान होस्, अझ उजागर होस् भनेर म चाहिँ तपाईँहरू सामु चाहिँ यहाँ समस्या छ त्यहाँ समस्या भन्ने कुराहरू चाहिँ म तपाईँहरू सामु पस्किँदै आइरहेको छु। यो अरू अन्यथा कुराहरू केही पनि होइन। यसमा चाहिँ मेरो कुनै पनि किसिमको कसैले सञ्चालित भने होला, कसैले विभिन्न किसिमको कमेन्टहरू गर्छ, त्यो केही पनि होइन। म चाहन्छु हाम्रो नगर र हाम्रो मधेस प्रदेशको राजधानी सबभन्दा राम्रो होस्, सफा होस्, व्यवस्थित होस् भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ।